शान्ति फैलाउने हामी सबैको चाहना, विश्वमा शान्ति फैलाउने हामी सबैको चाहना।
चौथो 10 करोड वज्रगुरु जप 1200 प्राचीन अष्टगुरु रिम्पोन्छे लीला विश्व शान्ति पूजा को चाहिँ यसरी उहाँले गरिरहनु भएको म यहाँलाई जानकारी गराइरहेको छु।
नेपालको पूर्वाधार कस्तो हुनुपर्ने र विद्युत ऊर्जा कस्तो हुनुपर्ने भन्ने सन्दर्भको सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मा लिनुभएका आदरणीय माननीय मन्त्रीज्यू हुनुभएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यतिखेर धरान 15 स्थित यो एउटा गुम्बामा कार्यक्रम, विशेष कार्यक्रम भइरहेको छ। यसमा ऊर्जा मन्त्री कुलमान घिसिङ भइसकेको छ। म तपाईँलाई यतातिर लिएर जाँदैछु र यहाँ अहिले ठ्याक्कै आइपुग्नु भएको छ र यसरी चाहिँ मौलिक यसरी उहाँहरू आउँदै हुनुहुन्छ।
खुसीले हामी गदगद, हजुरहरूलाई स्वागत, हजुरहरूलाई स्वागत। पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, न्युने लाखन गुम्बामा, न्युने लाखन गुम्बामा, हितैषी मित्र सबैमा, हितैषी मित्र सबैमा। विश्वमा शान्ति फैलाउने हामी सबैको चाहना, विश्वमा शान्ति फैलाउने हामी सबैको चाहना। गुरुछेङ्गेको दर्शनले, गुरुछेङ्गेको दर्शनले, सबैमा सबैमा हाम्रो कामना। पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, न्युने लाखन गुम्बामा, न्युने लाखन गुम्बामा।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले ऊर्जा मन्त्रीज्यूको आगमन भइरहेको छ कार्यक्रम स्थलतर्फ।
पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, न्युने लाखन गुम्बामा, न्युने लाखन गुम्बामा, हाम्रो त पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, न्युने लाखन गुम्बामा, न्युने लाखन गुम्बामा, हितैषी मित्र सबैमा, हितैषी मित्र सबैमा।
कलाकार साथीहरू अब यस साइडमा आइदिनुहोस्, अब आफ्नो स्थानतिर व्यवस्थापनमा लाग्नुहोला। र हामीमाझ हाम्रा
ल आइसक्नु भएको छ फाइनली।
प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। हाम्रा आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथि कुलमान घिसिङज्यूलाई आजको यस कार्यक्रमलाई प्रमुख आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हामीले कार्यक्रमलाई अब सरस्वती अगाडि बढाउने जमर्को गरेका छौँ।
यसरी कार्यक्रमको उद्घाटन गरिरहनु भएको छ। यतिखेर ऊर्जा मन्त्रीज्यूले यहाँले अहिले धरान 15 श्यामचकमा रहेको यो गुम्बाको यो चौथो 10 करोड वज्रगुरु जप 1200 प्राचीन अष्टगुरु रिम्पोन्छे लीला विश्व शान्ति पूजा को चाहिँ यसरी उहाँले गरिरहनु भएको म यहाँलाई जानकारी गराइरहेको छु।
र अब हामी हाम्रो पालो आएको छ राष्ट्रिय गानको र सबैजना भक्तजनहरू र सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरू आसनबाट उठेर राष्ट्रिय गान गाइदिन म हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसका नेता सुचेन्द्र गोले तामाङले स्वागत सम्मान गर्दै हुनुहुन्छ।
आफ्नो छ्याम्पेनको भूमिका निर्वाह गरिदिन लागि आग्रह गर्दै सबैले गरगराहट तालीले उहाँलाई स्वागत गरिदिन लागि पनि तयार गर्दछु, अनुरोध गर्दछु। र सिङ्गे छ्यामको लागि तयारी अवस्थामा सम्पूर्ण लामा गुरुज्यू र नारायण गुरुलाई पनि तयारी रहनुहुन अनुरोध गर्दै लामा टावा भाइलाई तयारी गरिदिन अनुरोध गर्दछु।
के नाच हो यो?
अलिअलि बाहिर है हजुर, यहाँ आउँछ कि ठुलै ठुलो हो।
दर्शक महानुभाव, भर्खरै सिंहाक्षम नृत्य प्रस्तुत भएको थियो।
कुलमान घिसिङ, आदरणीय कुलमान घिसिङज्यूलाई पाएकोमा हामी साँच्चै नेपाली।
भोलिपल्ट बच्चाको कुटै खानु परेको छैन। त्यसकारण आज उहाँकै कारणले देशमा उज्यालो भएको छ र अहिले उहाँको पार्टी दर्ता भइसकेको छ, जुन 214 नम्बर रहेको छ। र यसलाई अङ्क ज्योतिष, म ज्योतिषको विद्यार्थीको आधारले बोल्ने हो भने 2 1 3 4 7 अङ्क ज्योतिष न्युरोलोजीमा 7 वास्तवमा लक्की नम्बर हो र उहाँको भाग्य लक्कीले देशलाई नै लक्की अथवा भाग्यमय हुनेमा हामी विश्वस्त छौँ। र उहाँको चिन्हको कुरो गर्दा बुल रहेको छ, उज्यालोको प्रतीक बुल, अन्धकारलाई हटाउनु जुन उज्यालोको आवश्यकता पर्दछ। त्यसकारण यसलाई पञ्चतत्त्वको हिसाबले पनि अग्नितत्त्व लिइन्छ। अग्निको छोरा माटो हुन्छ र माटोले पनि अवश्य साथ दिन्छ र अग्निको आमा चाहिँ काठ हुन्छ र सम्पूर्ण यो रुखले पनि साथ दिन्छन्। त्यसकारण पञ्चतत्त्वमा यसरी मिलेर गर्दा उहाँको योगदान, उहाँको कदरलाई हामी नेपाली नागरिकले कहिले पनि भुल्न सक्दैनौँ र हाम्रो तयारी हुँदैछ। त्यसकारण म समयलाई मध्यनजर गर्दै धेरै नबोलिकन क्रोधलाई अक्रोधले, खराबलाई असलले, कन्जुसलाई दानले र झुटोलाई सत्यले, बोलीले मात्र नभएर कर्मले जित्नुहुनेछ र जित्नुपर्छ भनेर भगवान बुद्धले पनि बसल सूत्रमा बताउनु भएको छ।
जसले अहमभावको कारणले आफ्नो प्रशंसा र अरूको निन्दा गर्छ उसलाई चण्डाल भनिन्छ भनेर भगवान बुद्ध भन्नुहुन्छ। त्यसकारण हामीले जे गर्छौँ सत्यताै गर्छौँ र बौद्ध धर्म दर्शनको पोको मात्र नभएर जीवन पद्धति हो भन्दै हाम्रा विशिष्ट अतिथिलाई छोटो मिठो मन्तव्यको लागि आदरणीय यस गुम्बाको लागि, यस समाजको लागि धरानको 15 नम्बरका वडा अध्यक्ष नरेश कुमार युवारामज्यूलाई आफ्नो छोटो सान्दर्भिक मन्तव्य राखेर त्यसपछि गुरु छेन्गी झ्याम दर्शन गर्नेछौँ। धैर्यता रहिदिनु होला। अहिलेको लागि हाम्रा विशिष्ट अतिथिलाई।
समारोहमा नेपाल सरकारका अत्यन्त शक्तिशाली मान्य मन्त्री, तीनवटा मन्त्रालयको जिम्मा लिनुभएका मान्य मन्त्री प्रमुख अतिथि कुलमान घिसिङज्यू, त्यसै गरी डाइसमा रहनुभएका अन्य अतिथिगणहरू र यो पूजा समारोहका आदरणीय अग्रज गुरुजनहरू, पत्रकार मिडियाकर्मीज्यूहरू, सहभागी सम्पूर्ण आदरणीय पूजाको लागि आइदिनुभएका आगन्तुकज्यूहरू सबैलाई म यो वडा नम्बर 15 को वडा अध्यक्ष तर्फबाट मेरो व्यक्तिगत रूपमा यहाँलाई हार्दिक नमस्कार छ। फ्याफुल्ला यहाँलाई। र मलाई यो 74 सालबाट नेपाल सङ्घीयतामा गइसकेपछि नेपालको संविधान अनुसार 74मा निर्वाचित भएर अहिले दोस्रो कार्यकालको चरण चलिरहेको छ र यात्राको क्रममा समय परिस्थिति बलवान हुन्छ। तसर्थ आज धरान महानगरपालिका कोशी प्रदेशकै सबैभन्दा धेरै सङ्ख्या भएको वडा कि 31,000 जनसङ्ख्या, 16,000 मतदाता, 6,000को घर सङ्ख्याको चाहिँ रफ्तारमा कुदेको वडा कार्यालयमा, वडा कार्यालय मार्फतको वडामा आज अत्यन्त ऐतिहासिक दिन। मन्त्रालय, सङ्घीय सरकारको मन्त्रालयहरू 21 भन्दा माथि, त्यसमा अहिले विषम परिस्थितिको सरकार सञ्चालन भइरहँदा मेरो यात्रामा एकैजना मान्य मन्त्रीज्यूकोमा यत्रो शक्तिशाली मन्त्रालय कि नेपालको सहर कस्तो हुनुपर्ने, नेपालको पूर्वाधार कस्तो हुनुपर्ने र विद्युत ऊर्जा कस्तो हुनुपर्ने भन्ने सन्दर्भको सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मा लिनुभएका आदरणीय मान्य मन्त्रीज्यू हुनुभएको छ र वडामा आउनुभएका सबै जिल्लाबाट आउनुभएका पाहुनाहरू यहाँ हुनुहुन्छ, उहाँले भरे बोल्नु नै हुनेछ। हामी टिम सबै वडावासी खुसी छौँ कि हाम्रा माननीय मन्त्रीज्यूलाई म धेरै कुरा राख्नुभन्दा पनि यहाँ अहिले केही अनुरोध पत्र 2041 सालबाट अत्यन्तै पीडामा रहेको यहाँको जनताहरू र शोषित पीडितको क्रममा यात्रामा रहेको जनताहरूको एउटा ध्यान अनुरोध पत्र हामी बुझाउँदैछौँ अहिले। त्यसमा 2074 सालमा सङ्घीय सरकार भौतिक पूर्वाधार मन्त्रालय मार्फतबाट यो सेउती करिडोरको लागि डिपिआर भएको छ। 78मा कोशी प्रदेश सरकारबाट डिपिआर भएको छ र यो हाई टेन्सन तार 2041 सालबाट यहाँ धरानको यो 8-10वटा वार्डको बिचबाट गएको छ। धनकुटा 33,000 केबीको चाहिँ पावर भएको तार, त्यसलाई सार्नको निमित्त वडा नम्बर 15 कार्यालयले 74 सालबाटै उपमहानगरपालिकाको निर्णयअनुसार यसलाई करिडोरमा लाने, करिडोर बन्दाखेरि त्यो मार्फतबाट उकालो लाने अनि बिचको समस्या समाधान गर्ने र त्यस पछाडि हाई टेन्सन त्यहाँ सर्दा करिडोर पनि बन्ने, करिडोर बनिसकेपछि धनकुटाको तम्मर खोला ताकि साँकुरी गढी गाउँपालिकाभित्रबाट लेउती हुँदै सेउती खोलाको सिरानमा त्यहाँ चाहिँ नि बहुउद्देश्य सुरुङ मार्ग हुँदाखेरि यहाँ विकराल पानीको समस्या भइरहेको धरान महानगरपालिका मात्रै होइन, अब केही समयमा इटहरी, विराटनगर, दमक पनि त्यो यहाँ रफ्तारमा कुदिरहेको छ, त्यसलाई पनि समस्या समाधान, दीर्घकालीन समस्या समाधान गर्नको निमित्त यहाँ चाहिँ नि सङ्घीय सरकारले 2078 सालमा डिपिआर गरेको छ यो करिडोरलाई, माने यो बहुउद्देश्य मार्गलाई। र यो बहुउद्देश्य सुरुङ मार्ग निर्माण गर्न र किराँतथाङ्साको बाटो कोशी राजमार्ग अहिले तिनकुनेमा ब्लक भएको छ, कता जाने कता जाने भन्दा पनि अहिले आएर धरानको सहर कस्तो हुने भन्ने सन्दर्भमा आदरणीय मान्य मन्त्रीज्यू यहाँ आउनु भएको छ। यहाँ पूजाको लागि निमन्त्रणा आउनु भएको, तथापि म जनप्रतिनिधिको हैसियतले यहाँको समस्या म राख्न पस्किन अनुमति चाहेँ, अन्यथा नसम्झिनु होला।
र त्यो पत्रमा लेखिएकै छ कि फरक फरक पत्रभन्दा पनि तिनवटा मन्त्रालयको पत्र तिनवटै चाहिँ खाममा छ, तर मान्य मन्त्रीज्यू एकजनाबाट त्यसलाई समस्या समाधानको लागि व्यवस्थापन गर्नको निमित्त उहाँले मात्रै सक्नुहुनेछ। किनभने अघि यहाँ कुरा आएको छ उज्यालो, नेपाल उज्यालो हुनको निमित्त डाइनामिक लिडरको आवश्यकता, लिडरको आवश्यकता, त्यो भनेको आज हामीले प्राप्त गरेका छौँ। त्यसो हुँदा पक्कै पनि यो समस्या 41 सालदेखिको समस्या समाधानको निमित्त मान्य मन्त्रीज्यूले तिनवटै मन्त्रालयमा चाहिँ नि तोक आदेश भएर त्यो सिस्टममा चाहिँ सचिवज्यूलाई लेखेर दिनुभयो भने यो अगाडि बढ्नेछ, बढोस् भन्ने कुरामा मैले आफ्नो कुरा राख्दै यो चाहिँ 10 करोड मन्त्र गुरुजपको आज अन्तिम समापन दिनमा फेरि पनि मलाई पनि सम्झेर बोलाउनु भयो। आदरणीय मुख्य मान्य मन्त्रीज्यूसँग भेटघाट भयो, अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै मान्य तिनवटा शक्तिशाली मन्त्रालय लिनुभएको मन्त्रीज्यूलाई यो वडामा स्वागत गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
दर्शक महानुभाव, अहिले चाहिँ गुम्बामा बत्ती बाल्ने कार्यक्रम रहेको छ। मन्त्रीज्यू भएको छ है। यहाँ चाहिँ शिलान्यास हुने कार्यक्रम रहेको छ।
साली पनि दिएको कता गयो?
तपाईँ अघि नसर्दिनु न, यहाँ हामी सर्छौँ।
पहिला यो राख्नु पहिला यो
ल ल ल ल ल ल।
कुल गुम्बा जस्री ढपा रम्बो तब चल पलानी सिमजेन थम्जे लागुन्डा हिजम जेवा चरौ टप जे छन्जम देवे टसी पबेवा देवर शिव गेलो जम्बा सुनु पल्देन दुर्जे सिंचेरे शिव बम्बो जम्बी बसाई निबो डिबा नम्बर से नम्के निबो पचो उबल दुर्जे पेकर लुसी तनु बन्दावा रटी निमा चचले नटसी पजी जो चन्चु सम्बा गेला रिन्चेन दुजो टसी सेजी न्या दुजो पुसा हिवङ कमला पल्दे मिनु जसे वङ्गिरो खोलो रिन्चेन ताजो जे जे चन्दन
यन्दा दोन्दा फुन्चो चेदो गेलवा चेजिङ गे गे मगे सो मो टेन बि पल
टसी लमो जेला चचलो संवा सिम्बो तेजो सेमे उमि तो दन्दा न्याबो यु पुरुषो पाके बोदान लो मे मे सनम दसे देला
टिसुला दङ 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 दो जे जे पि ओ रटी चेतेन गेल चेन ससो निसो गेले टसी
जिदेन जवा जेला छचलो दाजा देन जवा सम्बाला
गेदाङ न्यावर सेवा कुन से ददेन पल्बे सामने
टसी देले फुन्सुम सोबारा शो दाजा देन जवा सम्बाला गेदाङ न्यावर सेवा कुन से टसी देले फुन्सुम सोबारा शो दाजा देन जवा सम्बाला गेदाङ न्यावर सेवा कुन से ददेन पल्बे सामने टसी देले फुन्सुम सोबारा शो।
ददेन पल्बे सामने
लासो मन्त्रीजी धेरै धन्यवाद, एकदम छिटोभन्दा छिटो
अहिले खानाको लागि चाहिँ हाम्रो प्रज्ञा कोरडाको उहाँले।
ज्ञापन पत्र
र यसको अब यहाँ केही छिन पछाडि जब निस्केर एउटा सम्बोधन गरेर उहाँले यो गुरु रिम्पोछेलाई खादा चढाएर दर्शन गरिसक्नु भएपछि।